पछिल्लो 2 वर्षयता भारत र चीन दुवैतर्फको सीमानामा सशस्त्र प्रहरी बलको तैनाथीलाई सरकारले उच्च प्राथमिकता दिँदै आएको छ। विशेष गरेर भारतले लिपुलेक क्षेत्रमा सडक बनाएर उद्घाटन गर्दा समेत पत्तो नभएपछि सीमा सुरक्षाप्रति सरकार गम्भीर बनेको हो। 2 वर्षमा दोब्बर संख्या सीमा सुरक्षाका लागि बोर्डर आउट पोस्ट स्थापना भए पनि स्रोत, साधन र जनशक्ति दिन नसक्दा नतिजा भने प्रभावकारी हुन सकेको छैन।
गत साता नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अवैध रूपमा नेपाल प्रवेश गरेका 11 जना अफगानी नागरिकलाई नियन्त्रणमा लिएर अध्यागमन विभागमा बुझायो। यता मानव बेचबिखन अनुसन्धान ब्युरोले रोहिङ्ग्या नेपाल ल्याउनेलाई थुनामा पठाएको छ। रोहिङ्ग्या होस् अथवा अफगानी, दुवै नेपाल भारत खुला सिमानाको प्रयोग गरेर काठमाडौँसम्म आएको नाकामा तैनात सुरक्षाकर्मीले पत्तो पाएनन्। त्यसो त सरकारले पछिल्लो 2 वर्षमा भारत र चीन दुवैतर्फको सिमानामा सुरक्षा तैनातीमा निकै तदारुकता देखाएको छ। 2 वर्ष अघिसम्म 107वटा मात्रै सीमा सुरक्षा पोस्ट रहेकोमा अहिले दोब्बर भन्दा बढी अर्थात् 227 पुगिसकेको छ। 2 वर्ष अघिसम्म एउटा पनि बोर्डर आउटपोस्ट नभएको चीनतर्फ अहिले 7वटा स्थापना भइसकेको छ। यता भारततर्फ 220 पुगेको छ। अहिले देशैभर चीनतिर 427वटा मात्रै बिओपीको भवनहरू बनिरहेका छन्।
भावी दिनहरूमा भारतमा 108वटा बिओपीहरू चाहिँ स्थापना गर्ने लक्ष्य रहेको छ। त्यस्तै चीनतर्फको सीमा इलाकामा चाहिँ हाम्रो 12वटा बिओपीहरू चाहिँ स्थापना गर्ने लक्ष्य रहेको छ। अब हामीसँग जति साधन स्रोत छ त्यसलाई चाहिँ म्याक्सिमम युटिलाइज गरेर चाहिँ हामीले चाहिँ अब सुरक्षा दिने काम चाहिँ हामीले गरिरहेछौँ।
37,000 जनशक्ति रहेको सशस्त्र प्रहरी बललाई सिमानामा खटाउन जसरी प्राथमिकता दिएको छ त्यही अनुसार स्रोत साधन दिन सकिएको छैन। भन्सार र राजस्वको जनशक्ति कटौती गरेर सिमानामा पठाइएको हो। नेपाल प्रहरी र सशस्त्र प्रहरी बल दुवै नाकामा छन्। क्षेत्रीय हिसाबले पनि सुरक्षामा चुनौती थपिँदै गएको छ। तर सीमा सुरक्षा ऐन नहुँदा सुरक्षाको जिम्मा पाएको सशस्त्र प्रहरी बलको अधिकार कहाँसम्म भन्ने यकिन छैन।
रिफ्युजीहरूको ओहोर दोहोर भयो, यहाँ चाहिँ अब काठमाडौँमा आइपुगे भन्ने कुराहरू छ। अब त्यो सुरक्षाकर्मीले हेरेन, त्यसले निगरानी गरेन, त्यसले पक्रिएन भने सुरक्षाकर्मीलाई प्रभावकारी सेवा प्रवाह गर्न के के कुरा चाहिन्छन् त्यो गभर्मेन्टले समयमा तर्जुमा गर्न ढिला गर्नु हुँदैन।
सिमानामा केही सङ्ख्याको सुरक्षा फौज पठाएर मात्रै पुग्दैन। सुरक्षा संवेदनशीलतालाई ध्यान दिँदै हिमाल र तराईसम्म आवश्यक स्रोत साधन र जनशक्ति दिई राष्ट्रिय सुरक्षालाई प्रभावकारी बनाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथमा रमेश धमला, काठमाडौँ।